आज हामी यो रक्तनली के हो र रक्तनली विधा के हो भन्ने बारेमा म बोल्दैछु। म भास्कुलर सर्जन हुँ। भास्कुलर सर्जन भनेको रक्तनलीको उपचार गर्नेलाई भास्कुलर सर्जन भन्छौँ हामी। त्यो भनेको इङ्ग्लिसमा भास्कुलर सर्जरी गर्नेलाई भास्कुलर सर्जन भन्छौँ। र भास्कुलर सर्जरीको सिम्पली तपाईँलाई बुझाउनु पर्दाखेरि जब मुटुले रगत पम्प गर्छ तब रगत प्रवाह जुन नलीमा हुन्छ नि त्यो नै भास्कुलर सिस्टम हो। यो भास्कुलर सिस्टम मुटुबाट गएपछि शरीरभरि फैलिन्छ र हामीले हेर्ने भास्कुलर सिस्टममा थोरै फरक चाहिँ के छ भने हामी दिमागभित्रको भास्कुलर सर्जरी हामी गर्दैनौँ, हामी मुटुको नलीको भास्कुलर सर्जरी हामी गर्दैनौँ। मुटुको नलीको गर्ने हाम्रो कार्डियोलोजिस्टहरू हुनुहुन्छ भने चाहिँ दिमागको गर्ने र हाम्रो न्युरो मेडिसिन र न्युरो सर्जनहरू हुनुहुन्छ। त्यो बाहेक हामीमा जति पनि रगतको नलीहरू छ त्यो चाहिँ भास्कुलर सर्जरीको विधामा पर्छ। दुई चारवटा कुरा हामीले बुझ्नै पर्ने, हामीले बुझाउन नसकेको र कतिपय डक्टर्स कलिगमा पनि नपुगेको कुरा के छ भने यो भास्कुलर सर्जरीलाई हामीले दुई विधामा बाँड्छौँ। एउटा चाहिँ इमर्जेन्सी सर्जरी भन्छौँ हामी। इमर्जेन्सी भास्कुलर सर्जरी यस्तो सर्जरी हो कि जुन चाहिँ हामीले पर्खेर बस्नलाई यो समय हुँदैन। जस्तै साह्रो खुट्टा दुख्यो, साह्रो हात दुख्यो, चिसो भयो हात या चिसो भयो खुट्टा या इन्जुरी भयो, ट्रमा भयो, हात खुट्टा भाँचियो र रगतको सञ्चालन पुगेन भने हामीले 6 घन्टाभित्रमा त्यसलाई चाहिँ मर्मत गर्न सकेन या अवरोध भएको कुरा खोलाउन सकेन भने त्यो मान्छेको हात खुट्टा जाने सम्भावना हुन्छ भने प्लस अर्को ज्यानमा पनि जोखिम हुन्छ। त्यसकारण यसलाई चाहिँ हामीले चाहिँ घरमा आज दुखिरहेछ हात, चिसो छ, खुट्टा दुखिरहेछ, चिसो छ, भोलि जाउँ भन्न मिल्दैन, आउनुपर्छ। र ग्रान्डीमा यो सबै सुविधा छ र समयमा आएको बेलामा हामीले समयमा उपचार गर्न सक्यौँ भने हाम्रो ज्यान र हात खुट्टा हामी बचाउन सक्छौँ। अर्को कुरा, अब हामीले भास्कुलर सर्जरीलाई दुईवटा ब्रोड वेमा अथवा हामीले डिभाइड गर्छौँ, जसलाई चाहिँ हामीले एउटा आर्टरी सिस्टम भन्छौँ। मुटुले पम्प गरेपछि रगत सारा जाने शरीर आर्टरी सिस्टम भयो र मुटुमा फर्कने सिस्टम चाहिँ भेनस सिस्टम भन्छन्। यो दुईवटा नलीमा हामी विशेष जोड दिएर काम गर्छौँ। र आर्टरीको समस्या हामीले हेर्ने हो भने आर्टरीको समस्या तिन थरीले हुन्छ। कि नभए पुरै बन्द हुनु पऱ्यो, कि नभए आर्टरी साँघुरो हुनु पऱ्यो, कि नभए आर्टरी भनेको फुल्ने हुनु पऱ्यो, जसलाई हामी एन्युरिजम भन्छौँ। यो तिनवटा विधि आर्टरी सिस्टममा पर्छ र यसलाई चाहिँ हामीले उपचार गर्ने हरेक विधिमध्ये दुईवटा विधि छ। एउटा चाहिँ चिरफार गरेर गर्ने विधि, जसलाई चाहिँ हामी ओपन सर्जरी भन्छौँ। अर्को चाहिँ चिरफार नगरिकन स्टेन्ट हालेर गर्ने प्रविधि। यो ग्रान्डी हस्पिटलमा यो सुविधा दुइटै उपलब्ध छ। त्यस कारण हामीले चिरफार नगरिकन र चिरफार गरेर दुइटै विधा हामीले भास्कुलर सर्जरी गर्न सक्छौँ। र भास्कुलर सर्जरीको गाह्रो काम दुई तिनवटा पाटो छ। जस्तै हामी क्यारोटिड आर्टरी सर्जरी भन्छौँ, घाँटीमा भएको नसा जसले चाहिँ दिमागलाई सप्लाई गर्छ। त्यो रगतको नसा साँघुरो भयो या बन्द भयो या फुलेर समस्या भयो भने चाहिँ पक्षाघात हुन्छ, यानि कि हामी प्यारालाइज हुन्छौँ। त्यसकारण त्यो प्यारालाइज नगर्ने प्रक्रिया चाहिँ समयमा हामीले उपचार गर्न सक्यौँ भने त्यो प्यारालाइसिसबाट मुक्त दिलाउन सक्छौँ भने अर्को क्यारोटिड, हामी क्यारोटिड बडी ट्युमर भन्छौँ, जुन चाहिँ घाँटीमा क्यारोटिड आर्टरीसँगै हुन्छ। त्यो रगतको नसाकै समस्या नभए पनि त्यो ट्युमर यसरी जकडिएको हुन्छ कि हामी भास्कुलर सर्जनले बाहेक अरूले गर्दाखेरि त्यसको चाहिँ प्रतिफल चाहिँ त्यति राम्रो हामी देख्दैनौँ। त्यसकारण त्यो विधा हामीभित्र पर्छ, हालाकि त्यो क्यारोटिड आर्टरीकै सर्जरी भन्ने चाहिँ होइन। अर्को कुरा चाहिँ हामीले गर्ने जस्तै एओर्टिक सर्जरी भन्छौँ। यो एओर्टिक सर्जरीको विधा नेपालमै डेभलप भएको धेरै भएको छैन। यो 2010को हाराहारीदेखि हामी डेभलप भइरहेको छौँ र आज 13-14 वर्षको अवधिमा आइपुग्दाखेरि यो विधामा हामीले एक हिसाबले ठुलो छलाङ नै मारेको छौँ। त्योभन्दा अगाडि हामीले विदेशमा पठाउनु पर्थ्यो भने आजभोलि विदेशमा पठाउनु पर्दैन। कतिपय नेपाली दाजुभाइहरूको विदेशमा रोगको निदान भएपछि यानि कि डायग्नोसिस भएपछि हामी कहाँ आएर उपचार गर्ने गर्नुभएको छ र त्यसको रिजल्ट चाहिँ हामीले राम्रै दिन सकेका छौँ। र त्यो हामीले एओर्टिक सर्जरी भन्छौँ, मुटुले पम्प गरेपछिको ठुलो नसा जुन छ त्यो नसामा अवरोध आयो, त्यो नसा फुल्यो, त्यो नसा फुट्यो भने चाहिँ ज्यानको जोखिम हुन्छ। त्यसकारण त्यसलाई चाहिँ हामीले चिरफार गरेर गर्ने अवधि विधा एउटा छ भने अर्को चाहिँ चिरफार नगरिकन आजभोलि इन्डोभास्कुलर सर्जरी भन्छौँ, जसलाई हामी सर्ट फर्ममा इभार, टिभार भन्छौँ। त्यो चाहिँ विशेष प्रकारको सुविधा भएको ठाउँमा मात्र गर्न सकिन्छ, जुन चाहिँ ग्रान्डी हस्पिटलको स्पेसल क्याथ ल्याबमा हामीले गर्न सक्छौँ र हामीले यो गरिरहेका पनि छौँ, रिजल्ट राम्रो पनि छ। र क्यारोटिड आर्टरी अनि त्यसपछि एओर्टिक आर्टरी बाहेक अरू आर्टरीले हामीले हेर्ने चाहिँ पेरिफेरल आर्टरी भन्छौँ। खुट्टामा हातमा जाने नसाहरूलाई हामी पेरिफेरल आर्टरी भन्छौँ। यो पनि बन्द भए, साँघुरो भए या फुलेमा हामीले उपचार गर्ने प्रविधि छ र गरिरहेका छौँ। र आर्टरी बाहेक अर्को थोरै सिस्टम, अर्को चाहिँ भेनस सिस्टम भन्छौँ, जुन चाहिँ रगतको नसाहरूले रगत सबै ल्याएर मुटुमा फर्काउनेलाई भेनस सिस्टम भन्छौँ। यसमा धेरै रोग भइरहेको चाहिँ हामी डिबिटी भन्छौँ, जुन चाहिँ डिप भेनस थ्रम्बोसिस भन्छौँ, जसले ज्यानलाई नै जोखिम पार्ने हुन्छ। त्यो डिबिटी यदि त्यसको रगतको छोक्राहरू उछिटिएर मुटुमा र पल्मोनरी आर्टरी भन्छौँ हामी, फोक्सोको नलीमा गयो भने मान्छेलाई अस्पतालमै पुर्याउन नपाई झ्याप्पै चाहिँ मुटु बन्द भएर ज्यान जाने जोखिम हुन्छ। अनि ती विधाहरूको हामीले कहिलेकाहीँ रगतको नसा जमेकोलाई निकाल्ने प्रक्रियाहरू गर्नुपर्छ भने कतिपय चाहिँ औषधिले नै समाधान गर्न सकिनेछ। र अर्को हाम्रोमा एकदमै कमन चाहिँ हाम्रो दाजुभाइहरू जो चाहिँ लामो समयसम्म उभिएर काम गर्छन्, जस्तै अब बाहिर प्रायः जसो काम गरिरहेको हाम्रो दाजुभाइहरूमा देख्छौँ हामी, साउदी अरेबिया, कतार अथवा मलेसियामा लामो समयसम्म उभिएर काम गर्नेको रगतको नसा चाहिँ फुल्छ, जसलाई हामी भ्यारिकोज भेन भन्छौँ। त्यो भ्यारिकोज भेनको चाहिँ अत्याधुनिक प्रविधि हामीले सुरु गरेको 10 वर्ष भयो। 2013 सालदेखि हामीले ग्रान्डी अस्पतालमा सुरु गरेको। सम्भवतः ग्रान्डी अस्पतालमै पहिलो हामीले यो चिरफार नगरिकन हामी आरएफए भन्छौँ, रेडियो फ्रिक्वेन्सी एब्लेसन। सरल भाषामा अरूलाई भन्दाखेरि हामी लेजर प्रविधि जस्तै हो भन्छौँ, लेजर भन्दा धेरैले बुझ्छन्। यो आरएफए प्रविधि सुरु गरेको 10 वर्ष भयो र यसले चाहिँ चिरफार नगरिकनै त्यसरी रगतको नसा बढेको यो भ्यारिकोज भेनको सर्जरी चाहिँ हामीले गर्न सकिरहेका छौँ। हामीले जे जति कुरा यहाँ गऱ्यौँ यो सबै रोगको उपचार ग्रान्डी इन्टरनेसनल हस्पिटलमै छ। अनि मेरो लिडरसिपमा अरू डाक्टर साहब पनि हुनुहुन्छ। हाम्रो भास्कुलर सर्जरीको विधा यहाँ छ र कसैलाई केही उपचार गर्नु परेमा या कसैले सल्लाह दियो र विदेश जानेर गर्नु गएर गर्नुपर्ने यो चाहिँ रोग भनेर भास्कुलर सर्जरीमा कसैलाई तपाईँलाई भन्नुभयो भने कमसेकम विदेश जानु अगाडि हाम्रो ग्रान्डी इन्टरनेसनल हस्पिटलमा आएर एकचोटि सल्लाह लिनुभयो भने हामीले विदेश जानबाट रोक्न पनि सक्छौँ र उपचार हामीले राम्ररी गरिरहेका पनि छौँ।